कत्रो छ यो?
ठुलो छ।
ठुलो? ए, यता हेर, यस्तो गर। यो चाहिँ काटेर खानुपर्ने हुन्छ। यो चाहिँ भर्खर भर्खर अन्डा फुल्दैछ। यो चाहिँ कति भयो भने अन्डा फुलेको, यसले एक दुईवटा मात्र अन्डा फुलिरहेछ। लोकल खाइँदै छैन दाजु?
लोकल त खानै पर्यो नि अहिले, यति नखाँदा त भएन।
जाडोमा मिठो मिठो छ होइन भाले?
एकदम राम्रो।
हाई एभ्री वान, सबैजनालाई गुड मर्निङ, सेवारो, नमस्ते सबैजनालाई। स्वागत छ मेरो यो अर्को भ्लगमा, यो गाउँको भ्लगमा। अनि के गर्दै हुनुहुन्छ तपाईँहरू? I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने। अनि म पनि ठिक चाहिँ ठिक ठिकै भइसकेँ। पहिला चाहिँ अलिकति रुगाखोकीले सताइरहेको थियो, त्यो भएर ठिक ठिकै भइसकेँ। आज चाहिँ म यही घरदेखि भ्लग चाहिँ स्टार्ट गर्दैछु। अनि अलिकति आज चाहिँ मौसम चाहिँ ढुम्मी ढुम्मी रहेछ होइन, चिसो चिसो मौसम छ। अनि हामी 2-3 दिन चाहिँ अलिकति व्यस्त व्यस्त भएको थियौँ, घरमा वेरिङहरू गर्नुपर्ने काम थियो, अनि वेरिङहरू चाहिँ गरिसक्यौँ। अनि आज चाहिँ हामी त्यो वेरिङ गरिसकेपछि फाइनलमा चाहिँ हामी कुखुरा काटेर खाँदैछौँ। अनि त्यो कुखुरा काटेको भ्लगहरू आउँछ आज चाहिँ। अनि अहिले चाहिँ बिहानको 9 बजी नै लाग्यो। अब 9 बज्दा पनि घाम चाहिँ लाग्दैन। अब यो जाडो याममा चाहिँ यस्तै नै हुन्छ, धुम्मिने हुने हुन्छ। अनि यस्तै छ होइन। अनि अन्तिमसम्म भिडियो चाहिँ हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज तपाईँले च्यानललाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यस च्यानलमा चाहिँ यस्तै गाउँको भ्लगहरू तपाईँले हेर्न पाउनुहुन्छ होइन। पहिलाको भ्लगहरूलाई पनि माया दिइराख्नु भएको छ, अझ यसरी नै माया दिइराख्नु होला। अब नराम्रो भए पनि तपाईँले यो भिडियोहरू राम्रो मानेर चाहिँ हेरिदिनु होला, सेयर गरिदिनु होला, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला। अनि कहाँ कहाँदेखि हेर्नुहुन्छ कमेन्ट चाहिँ अवश्य नै लेखिदिनु होला है त तपाईँले। अब चाहिँ तपाईँले गाउँकै भ्लगहरू धेरै चाहिँ यो च्यानलमा हेर्न पाउनुहुन्छ है त। अनि आज हामी कुखुरा काट्दैछौँ, कुखुरा काटेर खान्छौँ, त्यो भ्लगहरू आउँछ। अनि हामीलाई भ्लग बनाइरहँदा हाम्रो सपोर्टर हुनुहुन्छ, एकदमै हामीलाई सपोर्ट गर्नुभएको छ काष्ठमण्डप मोमो। यो चाहिँ बसन्तपुर काठमाडौँ बसन्तपुर मन्दिर अगाडि रहेको छ। यहाँ चाहिँ तपाईँले काठमाडौँ बसन्तपुर एरियामै सस्तो, सफा बोसोरहित मोमोहरू पाउनुहुन्छ, खाजाको आइटमहरू पाउनुहुन्छ। एकदमै काष्ठमण्डप मोमो, त्यहाँ गएर तपाईँले मोमो पनि टेस्ट गर्नुहोला बसन्तपुर काठमाडौँ घुम्न जाँदै हुनुहुन्छ भने है त। र हाम्रो काष्ठमण्डप मोमोलाई पनि धन्यवाद, हामीलाई स्पोन्सर गरेर सपोर्ट गर्नुभएको छ। माथि रुपी कराउँदैछ, यहाँ चाहिँ यस्तो आनन्द हुन्छ होइन। घर चाहिँ यही हो हाम्रो चाहिँ। अब हामी यो कुखुरा चाहिँ छोपिरहेछौँ होइन। यहाँ चाहिँ आमाले चाहिँ बिहानै कुखुरा छोपिरहेछ यहाँभित्र। अब यो कुखुरा चाहिँ हामीले काटेर बनाउनु पर्ने हुन्छ है त। अनि हाम्रो गाउँहरू चाहिँ यता तल पनि छ है, तल तल घरहरू यस्तो छ है। अब कुखुरा काटौँ है त। यो चाहिँ काटेर खानुपर्ने हुन्छ। यो चाहिँ भर्खर भर्खर अन्डा फुल्दैछ। यो चाहिँ कति भयो भने अन्डा फुलेको, यसले एक दुईवटा मात्र अन्डा फुलिरहेछ। यो चाहिँ यस्तो गह्रौँ छ कि यहाँ बोक्नुपर्छ। ओ, बोक्न मान्दैन त यार, यस्तो गह्रौँ छ यो। राजकुमार, यो के अरे? के कुखुरा यो?
पोथी।
पोथी? भाले होला हौ यो।
होइन, पोथी।
पोथी हो? भाले होइन त यो? अब यसलाई काटौँ हामी। काटेर खाने हो। ल, बोकी हेर त, सक्छौ बोक्नु? नछोर है। ओ, गयो। ल, बोक। डर है, पक्र है, च्यापै। नछोर है। राजकुमारले यता हेर, यता। कुखुरा बोक्यो पोथी होइन? कत्रो छ यो?
ठुलो छ।
ठुलो? ए, यता हेर, यस्तो गर। खाने होइन? यो खाने काटेर। ल, हामी चाहिँ यो अब काटेर खाँदैछौँ यो कुखुरा। यो के अरे राजकुमार, पोथी कि भाले रे?
पोथी।
पोथी? ल, यो काटेर खाँदैछौँ अब। साथीहरू, हामीले चाहिँ फोडिसक्यौँ। यसको चाहिँ फेरि यो अन्डा पनि हुँदो रहेछ, यस्तोमा अन्डा, यो चाहिँ अन्डा पनि भयो, यो भइहाल्यो। बोसो हेर्नु न, बोसो। अनि कस्तो लाग्यो मेरो क्यामेराम्यान चाहिँ यता? कुखुरा काट्यो होइन? अन्डा थियो कि थिएन यसको?
थियो।
कत्रो कत्रो अन्डा थियो?
सानो सानो।
सानो सानो? ए ल, अब मेरो क्यामेराम्यान चाहिँ ऊ हो।
उसले यहाँ पक्रिदिन्छ अब। ल यता आऊ, यतै तिमी यतैदेखि पक्र मलाई। हजुर।
ससुरालीहरू चाहिँ अब त्यो हाम्रो खालको त धेरै बलियोहरू हो क्या। हजुर, यो क्षेत्र चाहिँ।
फाइनली मैले काटिसकेँ। ऊ चाहिँ मेरो क्यामेराम्यान चाहिँ यता, दाईहरू अब यहाँ उता काटिसकेँ। अब पकाएर खानु। घाम लाग्यो अहिले चाहिँ मजाले, घाम चाहिँ मजाले लाग्दैछ। अब आगोमा पकाउनु पर्छ है।
आगोमा होइन, कराईमा।
कराईमा आगो बालेर दाउरामा। ल है, तेल हालियो है, अब तेल पुरै तेल।
मसला कस्तो तेल हाल्नु?
धेरै भयो, धेरैमा मिठो हुन्छ नि त।
तर अलिक अलिक अमन हुन्छ।
अमन हुन्छ? के हुन्छ अरे धेरै तेल हाल्दा?
अमन।
अमन हुन्छ।
मसला हाल्नु पहिला।
त्यो हाल्ने यो एकछिन देखाउनलाई। ल यो चाहिँ हाम्रो यहाँ लोकल कुखुराको मासु है। यो यहाँको ब्रोइलर, उता काठमाडौँको र यहाँको चाहिँ छुट्टिन्छ है मासु। गाउँको चाहिँ यस्तो हुन्छ, काठमाडौँतिरको चाहिँ अर्कै हुन्छ।
यस्तो पनि हुन्छ?
हुन्छ नि।
ए।
मसला।
ए, लडेर जान्छ।
खै लडेर त्यहाँ लड्यौ भने के हुन्छ?
घाउ हुन्छ।
घाउ हुन्छ? ल, यो चाहिँ जिरा मसला हो। मसला हालियो है। अब यो मासु।
अब अझै चलाएर
छैन।
नखेल्नु।
ल, हाम्रो चाहिँ यहाँ मासु अब भुटिसक्यो है। यो चाहिँ पुरै अब चाहिँ पाक्यो।
यता चाहिँ रस हालिसक्यौँ हामीले। अब यहाँ खाँदैछौँ बसेर सबैजना। लोकल खाइँदै छैन दाजु?
लोकल त खानै पर्यो नि अहिले, यति नखाँदा त भएन।
जाडोमा मिठो मिठो छ होइन भाले?
एकदम राम्रो।
यता सबैजना बसेर यो चाहिँ अब गाउँको यो चाहिँ कोदोको, यो चाहिँ जुस हो, कोदोको जुस।
खासमा यसको नाम चाहिँ कोदोमाइसिन हो।
कोदो के?
कोदोमाइसिन।
कोदोमाइसिन।
तर सिरान त
कति वर्षको हो यो?
यो 9 वर्ष।
आखेन याङ्नु सक्ला नि।
3 मा छ अहिले।
जसो अब लाग्छ पुरा।
अब लगभग छोराछोरी चाहिँ हुर्काइसक्नु आँटे।
सम्म उमेरमा क्या?
तर यो अझै हुर्किरहेको छैन।
छम्मै मेन्चा क्या?
कौशिलाकोमा वायरिङ गर्दाखेरि पनि मजा भएको थियो खानु।
भाले खानुभयो त्यता पनि? भाले नै काटेको थियो।
के छ, के छ, यो बाबु si olir.
Phone तावा तावे बाउ।
Andeng. Ba agi ang ase. Okel ko mengkochin tanne chan. Kayo semua saya lala.
सिक्किममा
Komen sakit jo.
Metre मात्रै हाल्नु लाइनम्यानलाई एउटा भाले, एउटा रातो बोतल।
छिमा।
तल्लाई नि जान्छ।
आखिर बेमार होला।
रातो भाले पनि।
त्यो वायरिङको हिसाब आउँदैन, त्यो लाइन जोडेको फाल्टै हिसाब हुन्छ क्या हुने भयो।
युडाङ यता आतिले फोन चगु।
फिल्ममा पनि उयो छ।
फिल्ममा उयो नि, फिल्ममा पनि वायरिङ गरेर गयो भने त आमामामा, त्यहाँ त
वायरिङ गरेर छोडी राखिदिन्छ मात्रै, लाइनम्यान आफै बोलायो भन्छ, त्यो माथि जोड्ने अनि त्यसलाई आएर लम्मै खाइदिन्छ।
जाने भएपछि। तुम्बेले पि भाभी?
तुम्बेले नेची जम्बे वासी।
कोङेकमा?
अहिले चाहिँ साथीहरू दिनको 4 बज्नै लागेको छ। अघि चाहिँ मजाले भिडियो गर्न पाइनँ किनभने आफै खाना पकाएर दिनुपर्ने भयो। कुखुरा काट्यौँ अनि त्यस पछाडि काम गर्नेहरूलाई दिएँ, खायौँ। आज फाइनल पार्टी थियो अनि काम गर्नेहरू बाबु आमालाई दिएँ अनि मैले पनि खाएँ। अनि सबै बाउ सबै खाएको चाहिँ खिचिनँ सबै, किनभने बिजी बिजी भयो। अनि त्यही नै हो। अब चाहिँ भने म यहाँ यो चाहिँ कुखुराको भित्रको अन्डाहरू हुन्छ नि, त्यो अन्डाहरू बनाइरहेको छु यहाँ। यसरी यो चाहिँ अहिले जारसँग खानलाई बनाइराखेको हो। यो चाहिँ मिठो मिठै हुन्छ यो पनि, किनभने यो पकाइरहेको छु। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लागिरहेछ, गाउँको भ्लग अलिक मजाले गर्नै पाएको छैन, हेरिदिनु होला, माया गरिदिनु होला। तपाईँले माया गर्नुभयो भने त अझ मजाले गर्छु नि त म भ्लगहरू। त्यो भएर तपाईँले माया चाहिँ गरिदिनु पर्यो, पुरा पुरा हेरिदिनु पर्यो, लाइक कमेन्ट गरिदिनु पर्यो होइन। त्यस्तै छ। अनि यस्तो मौसमहरू चाहिँ यस्तो अहिले पानी पर्ला पर्ला जस्तो गरिरहेको थियो मौसम, फेरि घाम लाग्न सुरु गरिसकेको छ। मौसम चाहिँ यस्तै छ, के गर्नु, यस्तै हुन्छ मौसमहरू होइन गाउँको। र गाउँ रमाइलो हुन्छ अरूभन्दा पनि। अब यहाँ पनि पाक्न लागिसक्यो। यो चाहिँ पाकेपछि जारसँग खानुपर्ने हुन्छ। जारसँग खाँदा यो मिठो हुन्छ है। यो चाहिँ जारसँग खानुपर्ने हुन्छ हामीले। यो चाहिँ अन्डाको भाग हो। यस्तो।
बसन्तपुर एरियामा सफा, स्वस्थ, मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ बफ मोमो, चिकन मोमो, भेज मोमो, ससेज, चाउमिन पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर, काष्ठमण्डप मन्दिर अगाडि।